किस सिनको सिलसिला राजेश हमालदेखि प्रियंका कार्कीसम्म। अभिनेत्री प्रियंका कार्कीले ठुलै पाप गरे जस्तो गरी अहिले उनलाई गालीको वर्षा भएको छ। रिलिज हुन लागेको कथा काठमाडौँ फिल्ममा उनले गरेको चुम्बन र बेड सिनको उत्तेजक दृश्यले सामाजिक सञ्जाल र युट्युब तताएको छ। प्रियंकालाई जुन स्तरको कलाकारको रूपमा दर्शकले सोचेका थिए त्यो यो भिडियोले सकाएको कमेन्ट आएका छन्। यो भिडियोले प्रियंकालाई ठुलै घाटा लागेको झट्ट हेर्दा भन्न सकिन्छ। तर नेपालमा टङ्किस र बेड सिनको सुरुवात गर्ने अभिनेत्री प्रियंका नै पहिलो होइनन्। फिल्म मनोकामनाको एउटा दृश्यमा अभिनेता शिव श्रेष्ठले सदाबहार सुन्दरी अभिनेत्री करिश्मा मानन्दरको ओठमा लामै चुम्बन गरेका छन्। मनोकामनाको दृश्य सार्वजनिक हुँदा समाजले जिब्रो टोक्यो भने अहिले आलोचना गर्छ। अमेरिकामा रहेका अभिनेता मुकेश ढकाललाई 3-4 वटा फिल्ममा लिप किस दिँदा नेपाली इमरान हस्मीको उपमा नै दिइएको थियो। किस चर्चाले मुकेशलाई त्यति बेला फाइदा भयो। सिलसिला फिल्ममा अभिनेता राज तिमिल्सिना र अभिनेत्री सोनिया केसीले गरेको चुम्बनको दृश्य अहिले पनि हिट छ। सागर सरी चोखोमाया बोलको गीतले हिट भएको सिलसिलाको चुम्बन काण्ड अहिले पनि चर्चा गर्ने गरिन्छ। वास्तवमा नेपाली फिल्ममा टङ्किस भनेर गाईगुई गरिने दृश्यहरू लिपकिस हुन्। टङ्किसका दृश्य खुलेर धेरै अभिनेता र अभिनेत्रीले दिएका छैनन्। फिल्म लुट हिट भएपछि नेपालमा उच्छृङ्खल फिल्महरूको बाढी नै लागेको थियो। त्यो बाढीको भेलमा जिया केसी, सबिना कार्की, सोनिया केसी, सुषमा कार्कीदेखि अन्य थुप्रै अभिनेत्रीको उदय भयो, जसले एटिएम, बर्बाद, जिगलो जस्ता सिनेमाको जन्म दिए। यी सिनेमामा त हिरोइनहरूले टङ किस र लिप किस मात्र होइन, आफ्ना संवेदनशील अङ्गमा हिरोलाई कुनै धक बिना नै छुन दिए। आज यी अभिनेत्रीहरूको नाम निशाना नेपाली फिल्ममा छैन। चपली हाइट फिल्ममा अभिनेत्री विनिता बरालले दिएको दृश्य कलात्मक थियो या भद्दा त्यसको विश्लेषण गर्न सकिएला, तर विनिताको दृश्यले त्यो बेलामा पाएको चर्चा अहिले पनि भुल्न सकिँदैन। चुम्बन काण्डबाट अभिनेता राजेश हमाल पनि अछुतो छैनन्। द युगदेखि युगसम्म फिल्ममा निर्देशक दिपेन्द्र के खनालले अभिनेता हमाललाई नन्दिता केसीसँग लिप किस गराएका थिए। चुम्बनको दृश्य दिनु परे फिल्म खेल्दिन भन्ने अभिनेत्री रिस्ता बस्नेतले आधा पेज फिल्ममा अभिनेता सलोन बस्नेतसँग यस्तै दृश्य दिएकी थिइन्। नयाँदेखि पुराना कलाकार चुम्बनको दृश्य दिनबाट अछुतो छैनन्। अभिनेत्री मरिस्का पोखरेल र अभिनेता आर्यन अधिकारीले के म तिम्रो होइन र फिल्ममा दिएको एउटा चुम्बनको दृश्य अहिले पनि युट्युबका थुप्रै भिडियो बिकाउने माध्यम बनेका छन्। मरिस्काले चुम्बनको चर्चा धेरै भएको भन्दै आफू प्रचारमै नहिँड्ने भन्दै आँसु समेत झारेकी थिइन्। चुम्बनको सूची लामो बनाउन सकिन्छ। चुम्बनको दृश्यले कतिपय कलाकारको करियर सक्यो भने कतिपय कलाकारले 2-4 दिन चल्ने माहौल बनाए। आयुष्मान र प्रियंकाको सम्बन्ध। अभिनेत्री प्रियंका कार्कीले कथा काठमाडौँमा दिएको दृश्यले यति धेरै गाली खानुका कारण छन्। कहिलेकाहीँ गलत समयमा कुनै ट्रिक लगाइयो भने फेल हुन्छ। लुट, चपली हाइट 2 चलेको समयमा जिया केसी, सबिना कार्कीहरूले एटिएम खेल्दा त्यसले मसला धेरै पायो, किनकि त्यो बेला यस्तै फिल्मको बाढी आएको थियो। तर अहिले यस्ता दृश्य अपाच्य भन्दा पनि अनावश्यक भइसकेका छन्। फेरि प्रियंका कार्कीलाई दर्शकले विश्वास गरेका थिए। प्रियंकाबाट यस्तो दृश्य आउँदा आशा गरेको मानिसबाट निराशाको काम हुँदाको परिणाम जस्तै हो। प्रियंकाको यो गीत त्यति बेला सार्वजनिक भएको छ जति बेला उनले अभिनेता आयुष्मान देशराज जोशीसँग इङ्गेजमेन्ट गरेकी थिइन्। इङ्गेजमेन्ट लगत्तै यो दृश्य आएका कारण पनि आयुष्मानले सहानुभूति बढी पाएर प्रियंकाले गाली खाइन्। प्रियंका र आयुष्मान अहिले यो गीत सार्वजनिक नहोस् भन्ने चाहन्थे, तर गीत सार्वजनिक भइसकेको छ। हुन त यही फिल्मको छायाङ्कन हुँदा नै यी दुईको प्रेम फक्रिएको हो। यसैले पनि यो गीतको बारेमा आउने प्रतिक्रियामा प्रियंका र आयुष्मान पहिले नै तयार थिए। यसकारण उनीहरूको सम्बन्धमा असर पर्छ भन्ने तर्क व्यर्थ हुन सक्छ। तर अभिनेत्री प्रियंका कार्कीले बनाएको नम्बर 1 अभिनेत्रीको छविलाई भने यो उत्तेजक भिडियोले कुनै न कुनै रूपमा धमिलो बनाएको छ।